सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षक आइजिपीमा नारायणदत्त पौडेल नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 19 गतेदेखि लागू हुने गरी उनको नियुक्ति गर्ने निर्णय गरेको हो। हालका आइजिपी राजु अर्याल 4 वर्षे कार्यकाल पूरा गरी वैशाख 18 गते अवकाश पाउने भएका छन्। उनी 2079 वैशाख 18 गते आइजिपी नियुक्त भएका थिए। सशस्त्र प्रहरी सेवा नियमावली अनुसार सेवा प्रवेश गरेको 30 वर्षमा अनिवार्य अवकाशको व्यवस्था भए पनि आइजिपीको पदवधि 4 वर्ष तोकिएको छ। सशस्त्र प्रहरी सेवा नियमावली अनुसार सेवा प्रवेश गरेको 30 वर्षमा अनिवार्य अवकाशको व्यवस्था भए पनि आइजिपीको पदावधि 4 वर्ष तोकिएको छ। नवनियुक्त आइजिपी पौडेल र निवर्तमान आइजिपी अर्याल नेपाल प्रहरीको 111 टोलीका अधिकृत हुन्, जसको भर्ना मिति 2054 चैत 18 रहेको थियो। सोही टोलीका दानबहादुर कार्की हाल नेपाल प्रहरीका आइजिपी छन्। सशस्त्र प्रहरी बल स्थापना 2058 भएपछि उनीहरू उक्त सङ्गठनमा समायोजित भएका थिए र त्यस क्रममा दर्जा 1 तह बढुवा पाएका थिए। आइजिपी पदका लागि पौडेलसँगै एआइजी वंशीराज दाहाल पनि प्रतिस्पर्धामा थिए। ज्येष्ठता र बढुवाको क्रमअनुसार पौडेल अगाडि रहेकाले उनी चयन भएका हुन्। उनी 2079 जेठ 6मा एआइजीमा बढुवा भएका थिए भने दाहाल सोही वर्ष असोज 28मा बढुवा भएका थिए। पौडेल डिआइजी बढुवादेखि नै अग्रस्थानमा रहँदै आएका थिए। उनी 2075 कार्तिक 13मा डिआइजी बनेका थिए भने दाहाल 2076 माघ 22मा बढुवा भएका थिए। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता, आर्थिक अनुशासन तथा व्यवस्थापकीय क्षमताका आधारमा आइजिपी नियुक्त गरिन्छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 करे खोलाका स्थायी बासिन्दा पौडेल 2030 मङ्सिर 9 गते जन्मिएका हुन्। सेवा अवधिमा उनले कपिलवस्तु र पोखरा स्थित दुई बाहिनीको कमान्ड सम्हालेका छन्। साथै विभिन्न गण सीमा सुरक्षा कार्यालय तथा संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापना तालिम शिक्षालय ककनीमा समादेशकको जिम्मेवारी समेत निर्वाह गरेका छन्।